सबैजनालाई स्वागत छ मेरो मम्मीको र मेरो युट्युब च्यानलमा। हामी चाहिँ नयाँ क्रिएटर, युट्युब क्रिएटर। हामी चाहिँ यसमा भ्लगिङको, मुकबाङ अनि एक्सेट्राहरू अरूको पनि भिडियो हाल्ने गर्छौँ होइन। अनि आज चाहिँ हामी के भन्दाखेरि किमा नुडल्स बनाउन गइरहेको छौँ। अब किमा नुडल्सको लागि चाहिँ हामी अब चाहिँ भ्लगिङ गर्न छौँ होइन। अनि तर त्यो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले हामीलाई साथ सपोर्ट गरी लाइक एन्ड सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। ल अब धेरै ढिला नगरिकन सुरु गरौँ है त। ल हामी चाहिँ अब मेरो मम, प्रमुख मोमो, नमस्ते भनिदिनुहोस्।
हेलो, नमस्ते।
ल मम्मी चाहिँ नि यता प्याज काट्दै हुनुहुन्छ, यहाँ सामान छ त्यो फोहोर भयो, त्यहाँ धनियाँ छ। अनि यो चाहिँ अब हाम्रो किमा नुडल्स, यो चाहिँ नुडल्सहरू हो। यहाँ खासै सुरु भएको छैन धेरै होइन। अनि यो चाहिँ हाम्रो खै के भन्छ अब यसलाई, म के भन्छ मम्मी यसलाई चाहिँ?
यो चिल्ली।
हजुर, यसलाई चाहिँ चिल्ली भन्ने रहेछ है। अनि खासै थाहा भएन, चिल्ली सस भन्ने रहेछ होइन। मम्मी चाहिँ यता काट्दै हुन्छ, काट्नुपर्छ मम्मी, काट्नुपर्छ। मम्मी चाहिँ तर कस्तो दामी तरिकाले काट्नुहुन्छ क्या, सुई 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 गरी। साँच्ची के भएको होला सुन्नु न मम्मी होइन, आजकल फेरि गर्मी महिना भएर कस्तो गर्मी भयो क्या है।
गर्मी त लास्टै छ छोरो।
गर्मी त आमामामा हेर्ने होइन। हजुरहरू जो जो काठमाडौँमा बस्नुहुन्छ होला उहाँहरूलाई थाहा नै होला अहिले काठमाडौँमा कति गर्मी छ होइन। अझ झन् तराईमा छुट्टै होला है। अहिले कति गर्मी छ क्या, बिहान बिहान यति गर्मी हुन्छ सहनै नसक्ने क्या। म त हेर्नु लगातार 3 दिन म लगातार बिहान बिहान उठेर नुहाइरहेको छु। गर्मी अति गर्मी, खासै त्यो धेरै गर्मी भएको सुरु चाहिँ भएको थिएन, त्यही 3 दिनदेखि नै भएको थियो। त्यही दिनदेखि मैले नुहाउन धेरै सुरु गरेको, खै कतिको सफा छ होइन। है धनियाँ काट्दै हुनुहुन्छ।
काटन।
ल ल त गाइज होइन, अहिले म अब बाँकी प्रोसेस एकछिनपछि देखाउँला। अहिलेको लागि चाहिँ मेरो मम्मी यता के गर्दै हुनुहुन्छ मम्मी हजुर अहिले?
अब किमा नुडल्सको लागि किमा भुट्नलाई तयार हुँदैछ छोरो।
ए ल यता चाहिँ अब मम्मीले किमा नुडल्सको लागि भुट्दै हुन्छ होइन, के भन्नु अब। यता चाहिँ अब बेसार गयो, सुरुमा प्याज गयो, त्यसपछि बेसार।
यो बेसार चाहिँ गाउँको लोकल हो नि।
ए यो चाहिँ लोकल। ए ल अब बेसार गइसकेको छ, अब मम्मी हजुर चलाउनुहुन्छ, मम्मीले यसरी चलाउनुहुन्छ अरे,
यो प्याजलाई चाहिँ ब्राउन एन्ड गोल्डेन।
मस्त हुनु पऱ्यो। अहिले चाहिँ हामी मम्मीले मासु पकाउने यसरी फ्राई गर्नु सुरु गर्नु भइसक्यो किमा नुडल्सको लागि। अब किमा नुडल्स चाहिँ पाक्नै लागिसकेको छ। मम्मी पनि यता अहिले पकाउँदै हुनुहुन्छ। यो हुन्छ नि धुवाले हो कि के कस्तो गुप्प भएको क्या यहाँ चाहिँ धुवाले। अब मम्मी हामी के गर्ने हो अब यो गोलभेडा हाल्ने हो?
यो गोलभेडालाई चाहिँ यसरी हालेर
हजुर
किमाले यसरी छोपेर पकायो भने अझ बेटर हो।
हजुर, बेटर चाहिँ हुन्छ यसरी गर्दा चाहिँ। सो गाइस अब हजुरहरूलाई कुनै पनि यस्तो किमा नुडल्स बनाउनु छ भने यसरी नै बनाउनु होला। मेरो मम्मीले दामी मिठो बनाउनुहुन्छ होइन, हो यसरी नै बनाउनुपर्छ, मतलब यसरी नै बनाउनुपर्छ। बदाम भयो है, यो चाहिँ बदाम चाहिँ लोकल हो यो बदाम पनि, ए गाउँबाट ल्याएको लोकल हो गाई यो चाहिँ बदाम पनि, यो पनि चाहिन्छ हजुर।
बदाम पनि चाहिन्छ। हो, गाउँबाट ल्याएको यो। यो पनि चाहिन्छ किमा नुडल्समा।
अब हामी अझै आयो हाम्रो मोमो नुडल्स।
यो यता साह्रो बाबु प्लेट।
हस् यसरी आयो हाम्रो नुडल्स। हजुर छ है।
अनि लेमन।
यो चाहिँ आयो हाम्रो लेमन, सुरुमा चाहिँ हाम्रो किमा।
किमा है।
हजुर
आज चाहिँ मैले किनभने चाइनिज साग लिन जानलाई यसो अघि पनि मैले भनेको छ, त्यसैले आज चाहिँ मैले धनियाँ राखिदिएको छु
सागको सट्टा
सागको सट्टा, किनभने मलाई लिन जानु अल्छी पनि लाग्यो। अनि साग बिना पनि ट्राई गरौँ न त भनेर।
ए हुन्छ।
है त।
अब चाहिँ हाम्रो बदम।
अनि बदम पनि राख्नुपर्छ है।
सरररररररर।
ल, अनि हजुरहरू अमिलो कतिको के खानुहुन्छ, सो आफैले आफूलाई चाहिने अनुसार राखेर खान सक्नुहुन्छ।
बदम भयो। ल गाइस, अब चाहिँ हाम्रो रेडी भयो होला नि त मम्मी, हो कि होइन भन्नु न?
हो, अब चाहिँ खानको लागि रेडी भयो है। अब हामी खाने,
हजुर, ल अब चाहिँ हाम्रो यो हाम्रो रेडी भइसकेको छ किमा नुडल्स। अब हामी चाखौँ है त हल्का छ। मेरो मम्मीले अब मिक्स गरेर खान आँट्नु भइरहेको छ।
तर साग नभएकोले आज चाहिँ अलिक अर्कै भइरहेको छ। ठिक छ, आशा छ मलाई मिठो हुन्छ भनेर।
खाना
खाएँ ल, फर्स्ट बाइट।
मिठो छ मम्मी?
दामी, साग बिना पनि मिठो हुँदो रहेछ है।
ए।